यो बासुदेव मुनालको तस्बिर हो। कुनै बेला रेडियो नेपालबाट प्रशारण हुने बाल कार्यक्रमका सञ्चालक मुनाल बाल बालिकाका प्यारा बासु दाइ हुनुहुन्छ। आओ मेरा प्यारा भाइबैनी हो, रेडियो नजिक आओ। रेडियो नेपालबाट साँझ 5:30 बजे दैनिक बज्ने बासुदेव मुनालको यो आह्वान अलि अघिको पुस्तालाई अझै ताजा सम्झना छ। भए पनि ठिकै नभए पनि ठिकै, पानी खाने निहुँले तिम्रो घरमा आउँला। यस्ता दर्जनौँ लोकप्रिय कालजयी गीतका सुरिला गायक बासुदेव मुनाल अहिले बिरामी हुनुहुन्छ। घाँटीको क्यान्सरले ग्रस्त उहाँले अस्पतालको शैय्यामा पनि प्रफुल्ल मुद्रामा गीत गुनगुनाउन छाड्नु भएको छैन।
ठिकै नभए पनि ठिकै, भए पनि ठिकै, नभए पनि ठिकै, तिमीलाई जोगाउनु हो जिन्दगीमा। यति नै।
अब अर्को पनि।
पानी खाने निहुँले तिम्रो घरमा आउला, रानी वनमा जाउँला। पानी खाने निहुँले तिम्रो घरमा आउला, रानी वनमा जाउँला। मौरी नभन्नु है कसैलाई। पानी वनमा डरायो, पानी वनमा खरायो, चरायुलाई देखेर खरायो त करायो।
अहिले कस्तो लागेछ अस्पतालमा बसिया छ?
अहिले सब पनि आइरहेका छौँ, माथिका मान्छे पनि आइरहेका छन्। प्रत्येक दिनमा 15-20 जना भेट हुन्छ। अनि मलाई मेरो कलाकार साथीहरूले पनि मन परायो भन्छन्, आउँछन्, गफ गर्छन्। कोही कोही भन्छन् 400 गरेर गरौँ भन्छन्, खुसी लाग्छ। अस्पतालको बहिनी आएकी थिइन्, त्यसपछि अस्पतालको बाबु आएका थिए, त्यसपछि डक्टरबाट दाइ पनि आएकी थिइन्। यस्तै यस्तै त्यो भाइ ऊ पनि डेली आउँछ, ज्वाइँ आएन, साथीहरू पनि आयो। म त नसोचेको भन्दा बढी मान्छे, मैले सोचेको थिइनँ त्यस्तो मान्छे आइरहेछन्।
तर क्यान्सर जस्तो असाध्य रोगले उहाँलाई गाल्दै लगेको छ।
मलाई धेरै खुसी लागेको
अर्कोतिर उहाँको परिवारमाथि महँगो उपचार लगायतको भार थपिँदो छ। बासुदेव मुनालका उस बेलाका प्यारा भाइबहिनीहरू यस बेला राष्ट्रका विभिन्न क्षेत्रमा जिम्मेवार भूमिकामा होलान्, छन्। अस्पतालको शैय्यामा क्यान्सर जस्तो कडा रोगसँग झुत्ती खेलिराखेका यी मायालु बासु दाईलाई ती प्यारा भाइबहिनीहरूले कतिको सम्झेका छन् कुन्नी।
मेरो कसो भन्दा कसो टाढोबाट मान्छे आयो, टाढोबाट टाढोबाट कुनै किसिमको यहाँ बसेर हस्पिटलमा बसेको होइन, म घरमै बसेर फिल भइरहेको छ क्या। त्यही भने मैले
अनि यो उपचार गर्नलाई खर्च दिनलाई अब त्यत्रो एउटा प्रतिष्ठा भएको मानिस तपाईँ, राष्ट्रले त्यत्रो माया गरेको, संसारले चिन्ने, अनि त्यसको लागि उपचार गर्नलाई सहयोगहरू विभिन्न खालको कसैले गरेका छन् कि छैनन्?
हिजै 1 लाख कहाँबाट एउटा
प्राइम इन्सुरेन्सबाट
त्यहीँबाट आयो होइन। त्यसपछि अहिले पनि
पिपी खेतानले प्राइम इन्सुरेन्सबाट 1 लाख रुपियाँ दिनुभयो।
त्यसपछि दिएन
अनि सरकारले केही गरेको छ कि छैन? सरकारका मान्छे, मन्त्री, नेताहरू कोही आएका छन् कि छैनन्?
त्यो उहाँले बुझ्नुहुन्छ। मेरो चाहिँ के के हो भन्नुहोस्।
आश्वासन छ दिने भन्ने कुरो।
बाहिर गएर कुरा गरेर राम्रो हुन्छ। यहाँ चाहिँ यसो त्यही हो। मेन कुरा चाहिँ अहिले उपेन्द्रले हेरिरहेको छ, अब आउँछ के भन्छ। उपचार एकदम राम्रो भइरहेको छ अहिले।
हजुर।
उपचारको लागि यहाँ भएन भने बाहिर पनि लगेको छु भनेर
अब कसले सहयोग गरिदेओस् भन्ने कस्तो लागेको छ तपाईँलाई?
मैले सरकारले गर्नु पऱ्यो नि त। सरकारले अरू अरू मान्छेलाई कसैलाई कता पुऱ्याउँछ कता पुऱ्याउँछ। बासुदेव मुनाल त एउटा मान्छे हुने हो, केटाकेटा होइन, ठुलो पार्ने हजार ठुलो पार्ने ए बासुदेव मुनाल आउँछन् गर्छ।
हो
अनि सरकारले एक केजी चिजो दुख्छ नि, काम गर्ने हौसला खतम हुन्छ नि।
हो,
त्यही भएर सरकारले हेर्नुपर्छ। अरू अरू कुराले पैसा खर्च गर्नु हुने, एउटा कलाकार यसो बसिरहेको छ सुन्ने, त्यसो कानमा पर्यो होला, अनि त्यो कान फुलेर बस्ने, त्यसो कुर्सी हटाइदियो भने म लामो भन्छु। त्यो के प्रधानमन्त्रीको नाम पनि बिर्सेँ मैले, के प्रधानमन्त्री शेरबहादुरले मैले भन्छु बासुदेव मुनालको उपचार खर्च बेहोर्नुपर्छ पक्कै नै भन्छु।
शेरबहादुर।